तेरिका उकालो चढेको गलियो नि। गलेको यही समयमा तपाईँहरूलाई मैले अस्ति देखेको जसुवा कहाँ जाँदैछ हौ, जङ्गलतिर पसिरहेछ। त्यहाँ उयो सानो स्ट्रिम अफ वाटर रहेछ, त्यहाँ के रहेछ भनेर इन्भेस्टिगेट गर्नु जाँदैछ जसुवा। बिस्तारै जसुवा लड्छ है, पानीमा ब्याप्टिजम हुन्छ फेरि एकैतालमा। अस्ति एक महिना अगाडि भनौँ न, एक महिना 3-4 दिन भयो, 3 दिन, किनभने यो घटना अप्रिल 14 को हो। के भयो भन्दाखेरि म त्यो दिन चाहिँ सोमबारको दिन, अप्रिल 14 सोमबारको दिन नानीलाई एपोइन्टमेन्ट लानु थियो होइन। अनि नानीलाई एपोइन्टमेन्ट लानु थियो, अनि एपोइन्टमेन्ट लगेर आएर अनि 2 घन्टाभन्दा अलिकति ज्यादा टाइम थियो काममा जानुभन्दा अगाडि। अनि सुत्नु पऱ्यो, पावर न्याप गर्नु पऱ्यो भनेर त सोचेँ, सुतेँ। अनि सुत्ने क्रममा सपना देखिएछ भनौँ न। सपना चाहिँ के हो भन्दाखेरि मेरो गाडी बिग्रेको, अनि एकदमै बिग्रिएर चाहिँ ट्रेडिङ गर्नुपर्ने के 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 त्यस्तो सपना देखेँ। अनि त्यहाँदेखि उठेर दाँतसाँत मोलेर रेडी भएर खानासाना खाएर काममा जानुको लागि रेडी भइयो। चाबी गोजीमा बोकियो होइन। अनि एक्सक्युज मी, अनि चाबी गोजीमा ठ्याक्कै हालेर गाडीभित्र पसेर स्टार्ट गर्नु खोज्दाखेरि गाडी स्टार्ट हुँदैन। अनि चाबी रिलोकेट गर्नु खोजेँ, किन भन्दाखेरि कोही बेला के हुन्छ भने चाबी विदिन प्यारामिटरमा छैन भने भनौँ न, त्यो विदिन त्यो डिस्टेन्सभित्र छैन भनेदेखिलाई गाडी स्टार्ट हुँदैन। वा त त्यो कतैबाट के भन्नु, किन भन्दाखेरि गोजीभित्र भएको कुरो त स्टार्ट हुनुपर्ने भन्छु। अनि निकालेर फेरि मेरो कन्ट्रोलमा राखेँ अनि गाडी स्टार्ट भयो। त्यहाँदेखि काममा गइयो, केही भएन। तर ठ्याक्कै बिहिबारको, अनि म त्यो हप्ता छुट्टी मागेँ 2 दिन, बिहिबार र शुक्रबार होइन। बुधबारको दिन वेडनेसडे चाहिँ सुपरभाइजरलाई भनेर मलाई छुट्टी चाहियो, कति आवर छ भनेर। अनि 2 दिनको छुट्टीमा आएर घरमा बसेँ। अनि त्यही दिन सपिङ गइयो परिवार 4जना। फर्किने क्रममा त्यो I-229 बाइपासमा कुदाउँदै थियो गाडी, त्यस्तै 70 माइल्स पर आवर थियो भनौँ न। अनि 70 माइल्स पर आवरमा गाडी कुद्दै गर्दाखेरि ठुलो आवाज आयो, एउटा घिस्रेको जस्तो। पहिला चाहिँ एउटा ठुलो आवाज जस्तो भत्केको जस्तो आवाज आएर चाहिँ ड्र्यागिङ भयो। जसुवा पनि थियो होइन।
कहाँ?
अनि ड्र्यागिङ भयो गाडी, त्यो क्या हो त्यो ओइल पेन
ए अँ।
अब त्यो ब्लो आउट हुँदाखेरि। अनि के भयो भन्दाखेरि यसो उत्रेर हेर्दाखेरि इमर्जेन्सी लाएर पुल ओभर गरेर हेर्दाखेरि चाहिँ त्यो जस्तै त्यो मड गार्ड भन्छ नि त्यो, अब इन्जिनलाई ओइल फिल्टर अनि त्यहाँनिर त्यो जति पनि माटो होइन, अनि हिउँ हिलो ढुङ्गा मुढाहरूले नहानोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ मड गार्ड राखिएको छ, त्यो प्रोटेक्ट गर्नुको लागि इन्जिन साथै त्यो फिल्टरहरूको लागि। अनि यसो हेर्दाखेरि तल झऱ्यो, अनि उपाय छैन। अनि अलिकति अल्झाएर यताउति तानतुन गरेर बनाएर ग्यास स्टेसन छेउमा कारवास छेउमा गएर चाहिँ मिलाइयो। मिलाएर त्यहाँदेखि के भयो, हामी घर गइयो। अनि त्यहाँदेखि मैले बिहानै शुक्रबार बिहानै फोन गरेँ। शुक्रबार बिहानै फोन गर्दाखेरि अनि मैले चाहिँ त्यति बेला चाहिँ मलाई डाउट चाहिँ के थियो भन्दाखेरि त्यही अग्लो हप्ता चाहिँ मैले ओइल चेन्ज गरेको थिएँ होइन, शनिबार, त्यसको अगाडिको हप्ता। अनि मलाई डाउट लाग्यो बाटा, किन भन्दाखेरि त्यो ओइल फिल्टर एक्सेस गर्नु, ओइल ड्रेन गर्नुको लागि चाहिँ अल the way त्यो मड गार्ड निकालेर चाहिँ त्यो सिल्क निकालेर मात्रै त्यो ओइल पेन एक्सेस हुन्छ। अनि बाटा उनीहरूले त्यो स्क्रुहरू सबै स्न्याप स्क्रुहरू सबैबाट लाएन कि भन्ने नि, इन्ट्याक्ट थिएन कि सबै, त्यही भएर चाहिँ बा ब्लो आउट भएर चाहिँ ड्र्याग भएको भन्ने भयो। अनि कल गर्दाखेरि आज चाहिँ हुँदैन, सोमबार मात्रै भन्छ। अनि मैले चाहिँ यो त इमर्जेन्सी हो, म त काममा जानुपर्छ सोमबार, त्यही भएर जस्ट इन केस हेरिदिएँ मात्रै, बनिन्छ बनिँदैन भन्दाखेरि ओके ले गाडी, तर ग्यारेन्टी चाहिँ गर्दिनँ, आज बनिन्छ कि बनिँदैन थाहा चाहिँ हुँदैन, ग्यारेन्टी चाहिँ छैन भन्ने। अनि लगेँ। अनि भरै पिक्चरहरू पनि देखाएँ के भएछ भन्दाखेरि चाहिँ। अनि मैले उनीहरूलाई भने जसले ओइल चेन्ज गरेको थियो बाटा सबै स्क्रुहरू टाइट गरेन होला, त्यही भएर चाहिँ हावाले फुकेर चाहिँ त्यो झारिदिएको होला भन्ने जस्तो भयो। एकदम निकै नै भड्किएको थियो क्या। अनि भरै हेर्दाखेरि नर्मल सबै त्यो हावाले निकालेको मात्रै, तर जस्ट वान स्क्रु अब 5 वर्ष भयो नि त, ओभर 5 इयर्स भयो मेरो गाडी, अनि अहिलेसम्म केही इस्यु छैन, रेगुलर मेन्टेनेन्स भइ नै रहेको छ सबै कुरो होइन। अनि के भयो भन्दाखेरि चाहिँ मैले पिक्चर हेर्दाखेरि चाहिँ त्यो एउटै नट चाहिँ के भन्छ रस्ट, एकदमै रस्टी भएर चाहिँ त्यो खिएर चाहिँ भनौँ न अब खिया परेर चाहिँ चुट्टेछ। अनि चुटेर चाहिँ त्यो अलिकति सानो एक्सिस हुँदाखेरि चाहिँ हावा पस्ने ठाउँ पायो, अनि हावा पसेर चाहिँ ब्लो आउट भएछ क्या। अनि त्यसरी चाहिँ भएछ। अनि उनीहरूले फ्री अफ कस्ट पनि बनाइदियो, अनि मैले पैसा पनि तिर्नु परेन, प्रभुलाई धन्यवाद पनि दिएँ। अनि त्योभन्दा अगाडि जुन चाहिँ सपना मैले देखेको थिएँ नि, त्यसकै लागि होइन, म खासै भनौँ न मेरो विचारमा चाहिँ म खासै सपनाहरू देखिबस्दा पनि त्यस्तो कुरोहरू ध्यान दिइँदैन, तर त्यो बेलाको सपना चाहिँ एकदमै भनौँ मलाई हेड्सअप जस्तो परमेश्वरले है something is coming on your way भन्ने खालको नि, गाडी के हुँदैछ है, के हुनेवाला छ, जस्ट वाच आउट भन्ने खालको। त्यही भएर कतिपय सपनाले पनि हामीलाई के हुँदैछ, भविष्यमा के हुनेवाला छ भनेर जानकारी दिनु परमेश्वरले हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ सपनालाई पनि पत्याउने कोसिस गरौँ हामी अबदेखि उपरान्त, होइन जसुवा? अझ माछा मरेन, त्यही आउने क्रममा के गरौँ भन्दाखेरि छोटो उकालो हिँडेको के गरौँ गरौँ भयो, सेसेरा फेपे बानी हरायो, एकदमै बानी छैन अब चाहिँ। अब बरिटो खाने गएर अर्डर गरेर मम्मी र भाइलाई पनि लगिदिने होइन। अनि हामी तर पहिला घर जानुपर्छ होला, हामी यस्तो मैला भएको छौँ, बोरिटोमा लाइन लाग्दाखेरि मान्छे भाग्छ फेरि। आज माछा मरेन, अब अर्को हप्ताको अन्तिमतिर चाहिँ हामी साँच्चै नै माछा मार्छौँ।
खुराको गुड।
अलराइट, यो केले गुड बनाएछ हौ? वाउ, मे प्रब्ली ऱ्याबिट। ल त है, पिकनिक स्पट नै छ, कोही बेला मासु पोली खाने हाम्रो spot.
थुक्पा खानु।
Alright, good night, enjoy your life, stay safe, be safe, good night.